र एउटा कुरा के पनि म भन्न चाहन्छु भने म सत्य न्यायको पक्षमा जहिले पनि तपाईँको चाहिँ नि सोचिरहने, बोलिरहने र गरिरहने काम लडिरहने व्यक्ति हुँ। मेरो बाटोमा आएर बाधा व्यवधान यदि कसैले गर्छन् भने उनीहरू आफै सिद्धिन्छन् है, ठुला ठुला शक्तिहरू सिद्धिन्छन्।
तपाईँले भन्नुभएकै छ होइन, तिमी यदि आजको दिनमा मैले गरिरहेको काम जो धरानको जनताको पक्षमा छ त्यसको विपक्षमा उभिन्छौ र आउँदोचोटि तिमी चुनाव लड्यौ भने सम्भवतः तिम्रो परिवारले पनि तिमीलाई मत हाल्छ कि हाल्दैन।
हो हो हाल्दैन। हो, सही कुरा, त्यही कुरा छ।
यो चाहिँ धम्क्याएको
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
स्वस्थ निर्वाचन हुनुपर्छ, निर्वाचनको परिणाम सबैलाई मान्य हुनुपर्छ। कुरा त त्यो हो नि।
होइन। तपाईँलाई यति धेरै संशय, तथापि सुरुवातै तपाईँ के भन्दै आउनु भएको थियो भने यो सरकार कुन जगमा कुन संविधानको धारामा र कसरी बन्यो र सुशीला कार्की कसले बनाएको प्रधानमन्त्री भनेर तपाईँले प्रश्न गरेकै हो। तर पछिल्लो दिन फेरि यो पनि देखियो, तपाईँले नै सुशीला कार्कीसँग या सुशीला कार्कीले तपाईँसँग घन्टौँसम्म तपाईँहरूको संवाद भएको पनि देखियो र अर्थ के लाग्यो भने यो सरकारलाई केपी ओलीले मान्यता दिएर जानुभयो अथवा एमाले मान्यता दियो र तपाईँले नै भन्नुभयो हामी निर्वाचनमा जान चाहन्छौँ, निर्वाचन सार्ने चाहिँ षड्यन्त्र हुँदैछ, अर्थात् चुनाव तपाईँ स्वीकार गरेर यो सरकारले गर्ने चुनाव स्वीकार गरेर मनोनयन दर्ता गर्नुभयो, पार्टी चुनावमा गयो। यति धेरै आशंका थियो भने किन जानुभयो त? अबको निर्वाचन पछाडिको परिदृश्य चाहिँ के आकलन गर्नुभएको छ?
एमाले बहुमत ल्याउँछ, कथम कदाचित बहुमत ल्याएन भने बकाइदा मेजर पार्टीको रूपमा आउँछ। त्यो कुरा तपाईँको सञ्चार माध्यम मार्फत सबैले सुन्छन्, रेकर्ड राख्छन्, मोबाइलमा राखे हुन्छ रेकर्ड गरेर।
म त्यो प्रश्नलाई विगतको चुनावको त्यो प्रश्न अर्को प्रश्न र अर्को सञ्चारकर्मीको प्रश्नसँग जोड्दिनँ, किनभने तपाईँ निर्वाचनमा गइरहेको एउटा ठुलो पार्टीको अध्यक्ष हो, त्यो भएर तपाईँले बहुमतको दाबी गर्नु, विजयको दाबी गर्नु मलाई अन्यथा लाग्दैन, तर त्यसको आधार चाहिँ तपाईँले बताइदिनुपर्छ। अर्को सम्झिनुहुन्छ जोसँग आज तपाईँ चुनाव लडिरहनु भएको छ, तपाईँसँग घन्टौँ बस्दा पनि तपाईँ के अनुभूत गर्नुहुन्न भने मलाई कसैले यहाँनिर चुनौती दिइरहेछ भन्ने कुरा स्वीकारै गर्नुहुन्न होइन? तर तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार।
टिममा यति अब त पार्टीको अध्यक्ष भइसक्नुभयो, धेरै मान्छेलाई चासो हुन्छ होला सोधेको, तपाईँको हाम्रो अहिले मुलुकमा राजनीति गर्ने सबै नेताहरू, अधिकांश नेताहरू उहाँहरूको पेसा छैन, व्यवसाय पनि छैन, तर काठमाडौँमा उहाँहरू सबैको आलिसान घर छ, बस्ने ठाउँ छ। दर्शकलाई राजेन्द्र लिङ्गदेन कत्रो घरमा काठमाडौँको कुन ठाउँमा घर बनाएर बस्या रहेछ भन्ने कुरा जानकारी दिँदा राम्रै हुन्छ कि?
मेरो चाहिँ घर छैन, मेरो भतिजोको घर छ महालक्ष्मी स्थानमा,
यो तपाईँको आफ्नै घर चाहिँ काठमाडौँमा छैन, भाडामा लाउनु भएको छ?
छैन।
अरे कहना क्या चाहते हो?
यो अलिअलि अलि गरेर आरामले चल्छ, किनभने हामीले
राप्रपा त धनी मान्छेहरूको पार्टी त हो नि,
अब त्योबाट पनि चाहिँ उ भयो। अब धनीले पनि त आफ्नो पैसा लगाउने कुरा भएन होइन।
हिजोका धनीहरू छैनन् अहिले पार्टीमा।
अहिले पनि हुनुहुन्छ त्यसो त चाहिँ नि नेपालको टप ट्याक्स पेयर पशुपति शमशेर राणा होइन, मेरो चाहिँ नि श्रद्धेय नेताको रूपमा, मेरो चाहिँ नि होइन संरक्षकको रूपमा चाहिँ उहाँको पैसा कति छ भन्ने त होइन, मेरो पार्टीमा छैनन् भन्ने कुरा त होइन होइन।
सम्पत्तिको गणना नै छैन भन्छन्।
नेपालको होइन, नेपालको नम्बर होइन, नेपालको नम्बर 1 कन्ट्र्याक्टर विक्रम पाण्डे चाहिँ नि पार्टीको उपाध्यक्ष हुनुहुन्छ, छ नि, किन नहुनु।
तर तपाईँको जस्तो धनी पार्टी पनि चन्दामै चल्ने रहेछ होइन? विक्रम पाण्डे,
उहाँहरूले पनि आवश्यक पर्दाखेरि आफ्नो ठाउँमा अब केही न केही सेक्टरमा भर्ती गर्नुभएकै छ। तर के हो भने अब कसैको सहयोगले मात्रै यो पार्टी चल्ने अथवा कसैले एकमुष्ट तिरेर आफैले गोजीबाट लगाएर चलाउनु पर्ने अवस्थामा छैन अब,
तपाईँको यो उभार देखेर नाफाखोर व्यापारीहरू पनि पार्टी चलाउन यति पैसा लाउनुहोस् भन्न त आउँछन् होला नि।
त्यस्तो छैन। मैले चिन्छु पनि, त्यस्तो छैन।
उहाँहरूलाई चाहिँ तपाईँ छिट्टै सत्तामा आउनुहुन्छ भन्ने विश्वास रहन्छ क्यारे? म यो प्रश्न किन सुरुमै सोधिरहेको छु भने तपाईँका हरेक फेसबुकका स्ट्याटसमा केही मलाई लाग्छ उनीहरू रासोपा समर्थक हुन्, उनीहरूले के लेखेका छन् भने तिमी ज्यानका हिसाबले रासोपामा बसेका छौ, सेवा बालेनको गरिरहेका छौ, यो दल बिगार्न आएको जोशील किरा हो। नै कुरिरहेको थिएँ। अघिल्लो सरकारका बेलामा त तपाईँको सभापतिलाई मुद्दा लागेपछि र अदालतमा प्रक्रिया अघि बढाएपछि यो सरकारले नै प्रतिशोध, राजनीतिक प्रतिशोधका लागि यो सब गरेको छ भनेर अदालतका विरुद्ध प्रदर्शन गर्नुभयो, अदालतमा प्रदर्शन गर्नुभयो, बाहिरपट्टि हस्ताक्षर सङ्कलन गर्नुभयो, के चाहिँ गर्नु भएन? अनि सुशीला कार्की सरकारको विरुद्ध चाहिँ नगर्ने, त्यसो कहिले गर्ने हो? तपाईँको महामन्त्रीको एउटा अन्तर्वार्ता पढ्दै थिएँ र सुन्दै थिएँ, त्यहाँ उहाँ के भन्नुहुन्छ भने त्यसमा हाम्रो कोही दोष छैन, कारागारले हामीलाई बोलायो, कारागारभित्र नै चिठी टाइप भयो, त्यहीँ प्रिन्ट भयो, त्यहीँ हस्ताक्षर भयो, हामीलाई दिइयो। अनि हामी निक्लेपछि त हाम्रो सभापति त्यत्रो ठुलो टाउको भए सभापति होइन, त्यत्रो दिन चाहिँ जेलमा बस्नु भएको छ, बाहिर निस्केपछि त उहाँलाई हावा खाने गरी सनरुफको गाडी त चाहियो नि हात हल्लाउन।
देखा आपने लापरवाही का नतीजा है।
अपराधी को पनि हो भने गणेश कार्की पनि हो, जसले सिंहदरबार जलाउन प्रेरित गर्यो। मेरो करले तिरेर चलेको सिंहदरबार हो नि त, त्यसले के बिगारेको थियो, किन आगो लाउनु भयो? अपराधी हो नि।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।